गाईको हो के। 400-500 वर्ष अगाडि नेपालमा गाडी साडी नहुँदाखेरि बाहुनहरू पुरै सोह्र श्राद्ध गर्नको लागि हप्तौँ हप्ता हिँडेर जानु पर्थ्यो। अनि सोह्र श्राद्ध गरेर फर्किँदाखेरि अब दान दक्षिणाहरू बोकेर घर फर्किन सक्दैन थियो। दान दक्षिणाहरू सब छोडेर दानमा आएको गाईलाई मात्रै, गाई आफै हिँड्छ भनेर गाईलाई मात्रै लिएर आउनु पर्थ्यो। प्रसादहरू नि एक दुई दिनलाई पुग्ने मात्रै बोकेर हिँड्न सक्थ्यो। अनि त्यत्रो हप्तासम्म हिँड्दाखेरि भोक तिर्खा लाग्दैन मान्छेलाई। ल तिर्खा लागे त अब गौतसम्म खान मिल्छ गाईको, अब भोक लाग्यो भनेर गोबरै खाने कुरा आएन। त्यो भएर बाहुनहरूले आएको जति सब प्रसादहरू चाहिँ टन्न गाईलाई खुवाएर बाटोमा लिएर आउँदाखेरि ठाउँ ठाउँमा हगाउँदै हगाउँदै लिएर आउँथ्यो। किन हगाउँदै हगाउँदै लिएर आउँथ्यो भन्दाखेरि अर्को वर्ष पनि फेरि त्यही रुटमा सोह्र श्राद्ध पर्यो भने त्यो गोबरमा चाहिँ च्याउ उम्रिरहेको हुन्थ्यो के। अनि त्यसपछि त्यही च्याउ चाहिँ अनि उनीहरूले ल यो खाना हुने रहेछ भनेर चाहिँ त्यसरी पत्ता लागेको हो के। त्यसै ल बाहुनले च्याउ खाओस् न स्वाद पाओस् रे के। अनि लास्टमा यो गौत जस्तो देखिने त्यो च्याउबाट निस्केको झोल त्यसमै हालेर मजाले ग्रेभी बनाएर खानुस्, तपाईँको च्याउको रेसिपी A1 हुन्छ। अनि यो रेसिपीको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको जीवनमा मेल खान गएमा संयोग मात्रै हुनेछ। ल हेर्नुहोस् लास्ट।